हाम्रो फाजुले छानमा धुरी ढुकी अनि छान्सी गरेर जुठो मिठो गरेर चोखा भएर है। त्यहाँदेखि छानमा धुरी काटिसकेपछि आयो, अनि उतातिर अनि ठुलो ठुलो अनि उताको अनि छानमा धुरी काटिसकेपछि अनि सिर्सिया सम्झिया पानी बिर्सिया पानी आयो है फाजु। सम्झिया पानीमा गएर अनि सम्झिया पानी खाएर जानु होला, सम्झिनु होला। बिर्सिया पानी खाएर सम्पूर्ण गाउँ गोर्खा दाजुभाइ दिदीबहिनी आफ्नो घर परिवार बिर्सेर लाग्नु होला। अनि सुनापङ्खी भालेले पहिले नै दापाउ लगाएपछि फाइलोरी ताई लाग्नेछ। अनि फाजु है, तपाईँलाई लाग्नेछ। त्यहाँदेखि अनि त्यो काटिसकेपछि अनि त्यहाँको उत्तर गङ्गा आउँछ। उत्तर गङ्गामा गएर अनि उत्तर गङ्गा आएपछि त्यहाँ पनि अनि पाती फाल्नु होला, हात जोड्नु होला, उन खोली उम खोली नगरिरहनु होला, नभुल्नु होला है फाजु। अनि त्यहाँदेखि आयो अब उत्तर गङ्गा आएपछि त्यहाँ अनि फलामको पुलहरू छन्। फलामको पुल तर्ने बेला राम्रो ध्यान गर्नु होला। अनि नथक्नु नझुक्नु अनि तलमाथि नगरिरहनु है फाजु। त्यहाँदेखि अब आयो वैकुण्ठवास भन्छन्। अनि फाजु हो कि होइन आफूलाई थाहा छैन, अनि थाहा छैन। अनि हामीले त्यस्तै जानी नजानी रीतिभाँती लगायौँ है फाजु। अनि त्यहाँ अब वैकुण्ठवास आएपछि अनि त्यहाँ आएपछि अनि फाजु अनि तपाईँ उसमा अनि कमेराको बाटो नजानु होला, नजानु होला। अनि बेसारको बाटो नजानु होला। कमेराको बाटो झाँक्रीको बाटो भन्छ, बेसारको बाटो धामीको बाटो भन्छ, खरानीको बाटोमा लाग्नु होला है। हामी वन मान्छेको खरानीको बाटो भन्छ, त्यहाँ धर्का धर्का छ फाजु। त्यहाँदेखि आइसक्यो अनि वैकुण्ठवास जाँदाखेरि अनि फलामको ढोकाहरू बन्द भएका हुन्छन्। फलामको ढोका खोल्दैन, यसरी बिन्ती गर्नु होला, गर्नु होला। थोडा थोडा फलामको ढोकातिर नबस्नु होला, नबस्नु होला। फलामको ढोका भनेको कामीको ढोका हो। फलाम ढोकातिर नजानु होला है फाजु, नजानु होला। अनि सुना चाँदीको ढोका, चाँदीको साङ्ला छन्, त्यहाँतिर जानु होला। त्यहाँ पनि बिन्ती जोड्नु होला, कर जोड्नु होला। अब आयो वैकुण्ठवास भन्छन् फाजु, त्यहाँ गएर हात जोड्नु होला, बिन्ती जोड्नु होला। अनि त्यहाँ सुना ढोका,
के भित्र ऊ झिक्ने हो त्यो?
सुना ढोका आउँछ। सुना ढोका आएपछि त्यहाँ पालेहरू छन्, अनि पालेहरू छन्, अनि सबै अनि यताउता गाया तिमी थुन्ने काम गर्छन् है फाजु। अनि यो जुनीमा यस्तो भए पनि अर्को जुनीमा राम्रो राम्रो अनि जुनी ल्याएर आउनु होला। अनि सुना ढोका छुनु जानु होला। सुना ढोका छुनु दिँदैनन् पहिले। अनि पालिया पुलिसहरू भन्छन्, सबै भन्छन्, त्यहाँ रोक्नन् सक्नन्। सबै हात जोड्नु, बिन्ती जोड्नु, म अघि नै पहिले भनिरहेको छु। अनि सबै हामी दाजुभाइ दिदीबहिनी इष्टमित्र घरकाले अनि नौ धन नौ बनाएर। आज हामी मेरो भाइको मेरो अनि ज्वाइँहरूले तपाईँले अनि
तल एउटा होटलमा त्यो अभियानकर्ता, यो हिन्दूका अभियानकर्ता पनि आएको थियो होटलमा। हामी पनि एउटा कार्यक्रममा त्यहाँ गएको। एउटा शुद्ध ब्राह्मणले कुरा गर्नुभयो, हिन्दू धर्म पछाडि परेको कारण हामीले बाहुन बोलाउँछौँ, पलेटी मारेर बस्छ। त्यो संस्कृतबाट पटटटट यहाँ यो के चढाऊ भन्छ, के चढाऊ भन्छ, के चढाऊ भन्छ। त्यो नेपालीमा भन्ने हो भने त्यस्तै हो अब।
नेपालीमा।
त्यतिखेर आएको थियो, देखाएको थिएँ, त्यति बेला तल सकल यस्तो मुख पनि हेऱ्यो भने बत्तीस मुख हेरेर भनेर त्यतिखेर है के है उता उठ्ने बाबु त्यतिखेर बात चिने हाम्रो तँलाई।
गयो होला नि त हो, कहाँ
बाबामा नि त्यस्तो हुन्छ चलन थियो त गाउँमा हेर।
मलाई यहाँ छोडेको थियो, यहाँबाट गएको थियो।
दिनको स्कुल जान्छ मलाई जाने त्यो पार्टी
त्यो अब यहाँ त्यो खानाहरू बनाएर त्यहाँ त्यो ओर्ने पानी त्यहीँ हुन्छ त्यहाँ छेकेर को गएको छ नि त्यो खानपिनको व्यवस्था गर। म आफै म
घरको एउटा खेर रोपी एउटा होला
यो दुई क्वालिटी घरकै हो रे।
हजुर हो र
गुजारा भन्नुभएको छ। यसो
ए ठिक छ। हो त्यो त म तिमी पनि म जस्तै म पनि ठुलो छ दाजु के गर्यो यिनीहरू पनि एक क्लास
भरे उता के गर्नु पर्यो? भन्नु गुणादेखि काम चल्छ काम
काम लाग्न सक्छ भनेर मगाएको थिएँ। त्यहाँ बिचरा तुरुन्तै कता जाने अफिस त्यतिखेर मिल्दैन, अफिस जाने बेला बिचरा लेखेर लिइरहेको थिएँ। 25 रुपियाँ दिएर 25 रुपियाँमा 25 रुपियाँ 60 रुपियाँमा भर्ती भयो मलाई। लाउरे साउरे चाहिन्थ्यो। पछि बिचरा उनले स्कुल मैले एक फेर भनिहाले गर्दा कोटगाउँ स्कुलमा सर्टिफिकेट बनाएर त्यो मिनी अफिस जाने बेला आउने बेला मेरो घरमा लिँदै आउने बिचरा तिन जेठानी।
बेला 25 रुपियाँ कमाउँदा अहिले भन्दा के
त्यही त
पढेको कति छ र भेनाजु?
5 क्लास जम्ने।
सर्टिफिकेट त 5 कक्षा भयो, पढेको पनि 5 कक्षा थियो,
हजुर पढाइ त झन् 4 क्लास कक्षा।
तर 5 कक्षा सर्टिफिकेट आयो।
त्योभन्दा धेरै पढाइ भए त धेरैकै सर्टिफिकेट हुन्थ्यो आफैसित, नत्र 25 रुपियाँ किन्नु पर्दो रहेछ साला। 4 क्लास पास गरेको 5 क्लासको सर्टिफिकेट बन्थ्यो भएको। इमान्दार कुरा गर्नु
तर मास्टर इमान्दार रहेछ नि त्यो।
इमान्दार
तपाईँले जे भने विद्यार्थी जे भने त्यो सर्टिफिकेट दिने इमान्दार मास्टर हुने होइन।
नै आफ्नो जेठान आफ्नो साइनो परेर ऊ गर्दै आउनु, नत्र जो भयो त्यो स्कुल मिल्दैनमा त्यहाँ 5 क्लास पास गरेको छ नि त्यहाँ दिँदैन भने त कोटगाउँको स्कुलबाट मगाएको त मैले।
ए ए उहाँ कोटगाउँमा हुनुहुन्थ्यो।
कोटगाउँ मास्टर अमृत बहादुर थिएनन्, अरे अक्तबहादुर हो, तिन अक्तबहादुर जेठानसित मगाएको कि मैले त सर्टिफिकेट।
अक्टबहादुरलाई अमृत बहादुर राख्ने फेरे थियो क्या। पहिला चाहिँ अक्टबहादुर रहेछ, पछि चाहिँ नाम चाहिँ चेन्ज गरेर अमृत बहादुर।
पछि अमृत बहादुर लेख्थेँ।
आफ्नो मान्छे भएपछि त 25 रुपियाँ नलिनु पर्थ्यो नि त।
त्यो त अब त्यो त
अहिलेको त 25,000 भन्दा बढी होला त।
होला हो, त्यो त हो, तर पनि अब त्यसले गर्दाखेरि एउटा कुरो सुन्नुहोस्, तिनले 25 रुपियाँ दिएर साथीभाइले अहिले 50,000 भने धेरै त मैले पेन्सन
होइन र?
पेन्सन
खाइरहेको छु, करोड हो कि होइन आम्दानी भयो भनेपछि त्यसलाई मान्नु पर्ने।
25 करोड भन्दा बढीको आम्दानी भयो। तपाईँ लाउरे नभए छोरा पनि लाउरे हुन्न थियो। भनेपछि त अब 25 करोड होइन, अब खरबमा गइयो, अरब भयो, हो किन?
त्यो चाहिँ हो, त्यो त हो, अरबको कुरा भएको त्यो त हो, सही हो। हो त्यही भएर मैले के सोचेको छु अहिले त
गइकन उनको होइन जो उनको बिसुनामा गइकन अब एक बोतल चढाउने
चलाउने होइन, त्यो उनी बिचरा बितेर गयो, तिनी बाँच्या भएपछि म तिनलाई यस्तो गुरु मान्ने यस्तो गर्छु भनेर सोच्थेँ, तर पनि मौका संजोग स्थिति हुँदो रहेछ कि मरि गएपछि बल्ल याद हुन्छ, बाँच्यो भने चाहिँ अब यतातिर बसिएको वास्ता त हुन्थ्यो, मलाई याद थियो।
उही त क्या, अब बिसुनामा गयो भेटिन्न होइन। अब त यस्तो
त्यसलाई भेटेर चाहिँ मजाले केही न केही गर्छु भन्दा भन्दै अब पेन्सन आइरहेको थियो, त्यो पेन्सन आनेभन्दा पहिले बितिगयो।
तिनी त फेरि अलिअलि खानेपिने एउटा बोतल लाउरेको रम लग्दैन बित्तिकै बड्डा त कति उफ्रिने कति होइन।
त्यही त हो।
बट्टा टेक खानुले हो 50 पुगेन क्या
को
अक्टोबर
झापा अमृत बहादुर पुन भन्ने क्या 50 पुगेन क्या, 48 हो कि 47 हो गएको थिएँ।
अब बिसुनामा लगिकन एक बोतल बसालिदिने भेनाजु, मान सम्मान त हो।
त्यो हो अन्त बेसी अब मरिसकेर गइसकेर खान्छन् खान्नन्।
बट्टाको।
पहिला जान, अनि हाम्रो जिजु बाजेले जान घलो जोत्ने, हामी तिर्खा लाग्यो आफ्नो जान खायो
यो एसबिआईको के भयो भन्नु यो बाजु
पहिला सुरुमा, पछि फेरि रुक्सी खायो।
साँझ
अनि यो कोक फेरि अहिले 21औँ शताब्दीको खाना यो, अनि लास्टमा फेरि पानी।
नगरपालिका परिवार विवरण त पहिल्यै बनाएको थिएँ,
यो जिजु बाजेलाई पुरानो,
पुरै परिवारको विवरण छ।
सुरुको कसको रे?
म गएँ उसमा नगरपालिका मैले होइन
सुरु लाइनको कसको?
यो झियाको रे।
त्यसमा म यिनको चाहिँ पहिला
ए दोस्रो बाजेको।
उहाँ चाहिँ इन्डियन नाम लेखेको, तर
अब साला पठायो यो।
ए
अहिले परिवार विवरणमा चाहिँ यिनको चाहिँ 25जना
अहिले भर्खर
हामीले के पहिला 11 तिनलाई के आउने भन्छन्।
एउटा छोरा लेखाले गर्दाखेरि उहाँ एमबिसी मान्न ल दुईवटा छोरी एउटा बहिनी मात्रै परिवार विवरण बनाइदियो, बरु एकैछिन बनाइदियो।
पहिला बाउ बाजेलै जिजूलै बाजेलै बाउलै
हो कि होइन? बनाइदियो, त्यसबाट काठमाडौँ लिएर गयो, 2,40,000।
बनाएर उसले काटेर
मैले नत्र त
मिल्छ, करिब करिब यो मात्रै फरक हो,
त्यति हो।
जानेन, तरिका जानेन।
त्योमा पिण्ड हो, योमा चाहिँ अब भात भयो, मासु भयो, रक्सी भयो।
तपाईँहरूको भात मासु हुन्न, रक्सी हुन्न,
उस्तै हो, खालि चाहिँ मेटेरियल फरक पर्ने।
मेटेरियलमा फरक
बनाउने ऊ पनि एउटै हो, सिस्टम चलाउने
चलाउने भने सायद मिल्छ होला।
मिल्छ। अब हामीले त्यो यो फलफुल सबै चढाइदिन्छ, अब स्याउ, के भन्छन् आलु, के भन्छ दाल, सबै चिज। अब यो तपाईँले पकाएर चढाउनु भयो, नपकाएर
हामी तपाईँहरूले नपकाएर चढाउनुहुन्छ हो। ठिक।
घर गएर बाहुनले पकाइकन खायो भने उहाँहरूलाई प्राप्त हुन्छ भन्ने नियम भयो। जस्तो देख्यो नि, काँचै त खान्नन्,
खान्नन् खान्नन्।
बाहुनको मुखमा पसेपछि हाम्रो पित्रको मुखमा पस्छ यहाँ चाहिँ पकाएर दियो भने अहिले हिँती खाल्छन् भन्ने
भन्ने सोच्नु पर्छ।
छिटो खाएर छिटो अगाउनु।
यो चाहिँ गजब रहेछ होइन? यो चाहिँ होइन र, पकाएर दियो भने गजब हो त।
हो त, हो त।
अझ यो एडभान्स जस्तो लाग्यो, काँचै त खान्न होला त।
त्यही त, त्यही त।
भाले पोल्छ।
यहाँ छ। पहिलाका त भएको गाउँघरमा भएको फलफुल पनि यस्तो प्रशस्तै हुन्न थियो। उहीँ अब ती जहाँ रक्सी चढाउने, रोटी चढाउने।
सम्झाउँछु। यो हाम्रो चाहिँ त्यसको भाग त्यो भयो। अनि त्यसपछिको पुरानो
सेउरे।
अनि अहिले नयाँ हाम्रो फाजुको चाहिँ यो उहाँलाई छेकथुन नहोस् भनेर हामीले त्यहाँ पहिले नै मिक्स गराएर चढाइदिएछ। केही पनि जानिँदैन, त्यो खानु सिर्जिन्छ कि सिर्जिन्न कि सबै सक्यो होइन।
त्यही त, त्यही त,
हामीले आफ्नो आत्मा जति तपाईँहरूले नुन अनि दही बाँडिन्छ नि, त्यो हामीले परम्परा आफ्नो आत्मा शान्ति गर्ने मात्रै हो, त्यो कसैले पनि देखेको छैन।
त्यही त।
गर्ने चाहिँ निर्वाह त गर्नु पर्यो है, यति हाम्रो यही हो। अनि अब यतातिर अब मामा तपाईँहरू उता बाँधिदिनुहोस्, म
आसे पासे
आसिया पासियाले म अब यहाँ
के भन्छ कि यो भयो रक्सी यिनी सबै गराइदिनुहोस्। बल्ल यतातिर गराउनु।
आसेपासे भने
हाम्रो पार्टी खानु बेला कोही कोही बाहिर हेरिरहन्छ नि त्यस्तालाई।
आसेपासेलाई पनि
यता भयो होइन, आसेपासे आस गर्नेहरू क्या, यसो बचिया खाम्ला भन्ने आस गर्ने।
सम्पूर्ण वैकुण्ठ धाममा बाँच्नु भएको रोकेर अनि पुऱ्याइदिनु होला। यहाँ पुरै बाजेहरूले पुरानो सेउराहरूलाई पनि मैले यहाँ तिमीलाई बाचा गरेको छु।
रक्सी अलिक थपिदिनुहोस् अनि यो साग दिनुहोस्।
उहाँको त हाम्रो फाजुको जेठा आत्मा भनेको घरमा बास गर्नुभएछ।
हो र?
किनभने हामी मरेपछि हाम्रो आत्मा भनेको सातवटा हुन्छ। यो त उखानमा हेर्दाखेरि होइन, उहाँ मर्ने बित्तिकै उहाँले एउटा जेठा आत्मा त उहाँ घरमै हुनुहुन्छ, हेर्नुहोस्। दोस्रो आत्मा चाहिँ यहाँ हुनुहुन्छ है। अनि अरू अरू आत्मा चाहिँ कता कता घुम्नुपर्छ। सबैभन्दा तेस्रो आत्मा चाहिँ उहाँ मुर्दाघाटमा हुनुहुन्छ आत्मा चाहिँ। किन उहाँ मर्नु त भयो, उहाँको आत्मा त मरेको छैन त। त्यो आत्मा नमरेको कुराले कोही कोही लाग्ने, कोही भाग्ने कतातिर यस्तो हुन्छ होइन त, होइन। अनि यस्तो कुराहरू अब हो कि होइन, पहिला पुरानो मान्छेहरूले पुरानो भइआएको कुरामा हो। तर एउटा चाहिँ आत्मा चाहिँ एकदम उही मुर्दाघाटमै रहन्छ कि।
तिनवटा भयो, तिनवटा मात्रै हो आत्मा?
होइन, सातवटा हुन्छ।
अरू के के हो त? अरू कहाँ कहाँ छ त?
सातवटा त तपाईँको कोही गाउँघरमा गएछ, कोही अनि वैकुण्ठमा गएछ, हेर्नुहोस् है, वैकुण्ठमा पनि जान्छ नि त होइन। अनि त्यसपछि अनि दोस्रो, पहिलो, दोस्रो, तेस्रो, चौथो, अनि चौथो वैकुण्ठ, त्यसपछि अनि पाँचौँ गाउँघर, अनि छैटौँ आफ्नो दाजुभाइ, होइन, उहाँले के के समावेश गर्नुभएको थियो उतातिर घुम्नुपर्छ।
चौथो भयो वैकुण्ठ। अब सातौँ।
अनि त्यसपछि छैटौँमा सातौँ कुरो चाहिँ उहाँले जुन जुन काम कहाँ साथी भेट्नु भएको थियो, कसैलाई के बोलाउनु भएको थियो, त्यतैतिर डुलिरहनुहुन्छ, हो क्या, डुलिरहनुहुन्छ। उहाँ भोलि हाम्रो फाजु कुन ठाउँमा जन्म लिनुहुन्छ, योभन्दा राम्रो जन्म लिनुहुन्छ त।
त्यो भएपछि सातै ठाउँको एक ठाउँमा आउँछ।
हजुर, सातै ठाउँ एकै ठाउँमा आउन सबै ठाउँ बानिरहेछ, बान्ने छैन।
त्यसपछि एकै ठाउँमा आउने दिन आउँछ।
एकै ठाउँमा आउने दिन हुन्छ।
यो सबै काजक्रिया गरेपछि एकै ठाउँमा आउने हो?
होइन, काजक्रिया पछि गर्ने त कहाँ होला त, कति दिनमा घुम्ने उहाँको होइन, हातमा के छ उहाँले के सत्य त, उहाँले त बिरामी भएर मर्नु भयो नि त, उहाँले त मार्यो अचानक पऱ्यो क्या त्यस्तो भने।
त्यसो भए पुनर्जन्म भएपछि गर्भ रहेपछि बल्ल अझै भएको छैन त्यो काम?
हजुर हजुर अझै कहाँ भयो, उहाँ त बिरामी नै हुनुभयो नि त, अचानक 100 दिनमा
ए ए बिरामी हुनेको चाहिँ त्यो प्रक्रिया पहिले हुन्छ।
बिरामीको भनेको तपाईँको पहिलेदेखि हामीले भएकै ल्याएर खोजिया छ भने जुन दिन लेखिया थियो नि त्यो तपाईँको हामी त्यहाँ ऊ भएर मात्र मरिन्छ क्या, कहाँ त्यस्तो तयार भएर।
तयार भएर। यो चाहिँ भवितव्य भयो, मान्यता हो यो चाहिँ।
हजुर, एउटा विश्वासको कुरो है।
होइन, विश्वास हो, विश्वास गर्नेलाई यो हकिकत पनि हो, विश्वास नगर्नेलाई खेलाडी खेला जस्तो नि हो।
विश्वास नगर्नेलाई यहाँ के छैन, तपाईँहरूले यो गर्यो भने त हामीले त यो केटाकेटी खेलाएको भन्छ।
होइन, त्यो भन्न मिल्दैन, यो त रिचुअल हो, हात धुने हो, यो हात नधोइकन जान पाइँदैन के, पानी भिजाउने यहाँ पनि धुनु पऱ्यो। ल काका,
यस्तो केटा खाएर मात्रै हुन्छ।
यो त गर्नै पर्यो।
यही ठाउँमा आएर हाम्रो नयाँ छोरी हाम्रो भाउजूले सास भात चढाउन आएको आजको सास भात मैले
यस्तो
जान्न।
अलिअलि अलिअलि।
यो धुप चाहिँ हामीले केमा मट्छ यो?
हजुर, तेलमा हामीले यो
तेल, घिउ।
खासमा त यो घिउमा मट्नु पर्ने होइन।
घिउमा मर्दैन, नै घिउमा मर्दैन, घिउमा मर्दैन, हामीले चिउरीमा मर्छ, नभए अब
चिउरी वनस्पति
यो फेरि किन हो बुढोपाकाले भनेको है।
यस्तोमा चाहिँ घिउले मट्नुहुन्न?
घिउले मर्दैन। भोलि यो चढाउने चिजमा जुन पनि अहिले म भन्छु अनि बेसार चाहिँ चल्दैन।
चल्दैन।
हजुर, बेसार चराउने चिजमा बेसार चल्दैन।
ए भोलिमा बेसार हालेको मासु पनि चढाउनु पाउँदैन?
चढाउनु।
अहिले तिमी बगा लाउँछन् खान्छन्, ए त्यस्तो पैसा लिने के हुने?
म तेरो बाउ छोरी हुँ, म काका हुँ। मैले भनेको 18 मान्छे भने नखाने चिज होइन यो। अस्ति भाइबोटीको यहाँ हाम्रो कोटवार समाजको त्यहाँ बैठक हुने बेला त्यहाँ नाचगान गर्ने बेला मैले सबलाई भनेको थिएँ, यो खाने चिज हो, सबले खाओ। यो अचानक यो बिमार भएर रोग भएर मर्छ, नखाने मान्छे मरेको छैन, हामी खाने मान्छे बचेका छौँ।
हात धुने भयो, गफ नगर, सगत छिटो हात धुने भयो क्या जाने।
यहाँ छोरालाई सम्झाएर अब फेरि मौका पारेर सम्झाउनु पर्ला।
उठ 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 उठ।
मौका पारेर अर्को मौका हुन्छ।
ठ्याक्कै एकै ठाउँमा बसेका थियौँ कि हामी सल्लाह गरेर। कुलो बदला चाहिँ हिँड्यो हुन्छ कि।
सम्पूर्ण सहभागी मित्रहरू, सर्वप्रथम म कमरेड नन्दबहादुर घरतीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र परिवारजन खास गरी म्याडमलाई म बच्चैदेखि चिन्दछु, धेरै पहिलेदेखि 38, 36, 37, 38 सालतिरदेखि चिन्दछु म्याडमलाई। उहाँका परिवारका सदस्यहरू सबैलाई चिन्दछु र उहाँहरूलाई यो दुःखद घडीमा, शोकको घडीमा म पार्टीको तर्फबाट, आफ्नो तर्फबाट समवेदना व्यक्त गर्दछु। र पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै यहाँको पार्टीलाई पनि क्षति भएको छ, शोकमा हुनुहुन्छ परिवार तथा यहाँ स्थानीय पार्टी र उहाँ आबद्ध सम्पूर्ण सामाजिक संस्थाका साथीहरूलाई पनि म हार्दिक समवेदना व्यक्त गर्दछु।
अलिअलि समस्या छ भन्छ, ठिक हो।
बिहान छिटै गरे।
बाइकमा आयो। बिहान हिँड्यो। ए, उहाँकै हो।
बाघ भन्दा नि, हाम्रो बाहिर यस्तो कुरा रहेछ कि।
म रोटा बान्छु क्या हो?
असल दादा खोइ,
यो पनि बान्ने होला त। खै।
यो अहिले यो मात्रै
बाबुले यता बाबाले हेर्नु
यो मात्रै बान्ने हो। यो रोटा बान्ने।
यो अर्को के हो?
बाबा अहिले एकछिन आउने रे कि?
यो मात्रै। यो घर परिवारले मात्रै हो।
हजुर। बाबाले। बाबाले।
बाबा काम गर्दै हुनुहुन्छ।
त्यो पात भ्या ठाउँभरि यो पुर्याइहालौँ। पात पुर्याउने होला, जता जता गयो, त्यतै त्यतै गरेर हो।
यो माना त हुँ, केरा फेरा हुँ नि त नि।
गाडी आइरहेको छ है, त्यहाँ हान्ला।
पहिला सोचाइ पनि ठिकै हो, एक हिसाबले पनि।
हाम्रो।
या।
दिदी कहिले आउनुभयो?
हो, अहिले आउनुभयो? बस्नुहोस् त।
खाने बढ्दै गएको। हिजो फलफुल किन्नु खान नसक्ने मान्छेले अहिले फलफुल किने खाने ग्राहक बढेन।
सबिना, अनि पानी यहाँ रोकी आइयो पानी।
पानी आइसक्यो, आइसकेको छ पानी।
अन्त रोक्यो भने यो ओछे सानो यो पानी फर्काउन नमिल्ने रहेछ।
हो भाइ।
त्यसलाई अलि माथि राख्नुहोस्, त्यहाँ ल्याएकोलाई। हुन्छ।
अब
आउनु भएको छ
परेछ।
ल है।
त्यो ठ्याक्कै यहाँ
यसलाई थाहा छ, यसलाई थाहा छ जस्तो लाग्यो।
अहिले लानु।
खै
त्यो अब ढोक गर, ढोक गर।
कपडा, त्यो कपडा पनि छ त्यहाँ। टोपीलाई के भन्नु त्यो?
ल ठिक छ, त्यसो ल।
कहिले लाम्ला?
ढोक गर्ने है, ढोक।
माथि पानी टन्न आँदैछ कि बेटा।
है। बुझेँ। अब मुठ गाँस्नुभयो उहाँले पनि, ल एउटा सम्मानको रूप अथवा हामीले
उहाँ पनि सालै हो तपाईँको। ल त दाजु।
यस्तो पनि गर्नुपर्छ क्या। मैले अलि टिका त धेरै चाहिन्छ है साथी हो, यो टिका पुग्दैन।
धेरै हुन्छ भनेर अघि फालिदिएँ।
फेरि बनाऊँ ल।
यस्तो गराउनुपर्छ।
माला यो बारी।
कोच्छर, कोच्छर।
है, अरू छैन, त्यो मुलाई मात्र लगाइदिने कुरा हो खासमा।
सालालाई मात्रै।
अरूलाई फुलहरू बसालिदिने।
सालालाई नि यो।
उहाँलाई माला लगाइदिने। बाँकीलाई चाहिँ यो फुल चाहिँ नि लगाइदिने भन्ने कुरा छ।
बाजेलाई। एकदम टुङ्गोमा।
यो रहेछ।
यस्तो बनाएर।
बाजे र बजीको।
हजुरको बाजे बजीको नि?
नरवीर घरती, नर्मला घरती, बिरु घरती, हाम्रो ठुलो बा, माइलो बा। अनि आमाको देउमती घरती, अनि यो हाम्रो ठुलो बा अमरसिंह घरतीको यो।
लाउरेको।
लाउरेको, लाउरेको।
कान्छा बाजे
बा र आमाको लिया छैन क्या। अनि यो हाम्रो बहिनीको।
ए।
कन्या मर्या हो बहिनी।
के नाम हो?
यसको धनसरी, धनसरी भन्छ। यो हाम्रो भाइको अहिलेको स्थापना, यो अहिले हाम्रो कान्छा भाइको स्थापना यो।
अङ्कलले भन्नु, ऊ पनि हात लाग्ने।
कति सय पुग्यो? सङ्ख्या के छ?
सङ्ख्या 886।
86।
अहिले नाम लेख्नु पर्ने र नानीको के अरे नाम?
म नाच्छु क्या एकचोटि।
नाच्नु।
एकचोटि ननाचेको यत्रो गर्ने।
मादल बजाएर कि दमा बजाएर? नाच्ने न मादल बजाएर कि दमा बजाएर?
अब कसरी नाचे भो, दमा बजाएर नाचे।
ल बजाऊँ त हो।
हाम्रो दुःख दिन गइयो, अनि सुख दिन आइयो होइन।
दुःख दिन बाबु, यति दिएछन्। के अरे, म अहिले नाच्नु म खान्छु। म रक्सी पनि खान्छु।
छन सक्यो रक्सी त। खाए कोले खाए बनेछ।
खै।
बजार छैन, अब मार्नु पऱ्यो बजार।
पवित्रा, पवित्रा, ओ पवित्रा। यही रोटी हो। यो कोहीले जर्किन ल्याऊ भनेर कसैले दिएनन्।
होइन, पठाओ। पठा त फर्किहाल्नु नि यार।
सेना पठा हो जवानलाई, जवान फर्के होइन। हजुर। ए। ठुला, ल यो नयाँ आयोलाई, हेलो। ओ ठुला। यता सुन्नुहोस् के, यसलाई नयाँ आयोलाई गर्नुहोस् त।
नयाँ छोरी पनि ल्याएको है।
तर यो रक्सी हाल्ने भाँडा चाहिँ होइन है।
यसले कोक खाने नानी, जियानाले कोक खाने के? त्यहीले देल नानीलाई। यो ल्याउ न, यो दिदीलाई देल, जियाना, यो दिदीलाई देल। जियाना, योलाई देल।
अलिक चुरुक गर अनि अरू खाइदिनु। खाने पर्ने भयो नत्र।
अरू को को ल्याए छोरी बहिनीहरूले?
छोरी बहिनीहरूले यहाँ ल्याएको लिएर जानु है।
बोतल ती होला नि।
बोतल भए मान्छे चिन्दैन, फेरि आफै लिएर जानु के?
सबै खाली गरिदियो अहिले आफ्नो गेममा।
कहाँ फट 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 गरिरहेको छु त्यो त। अब त
पाइयो।
ओहो, एउटा पुग्न त सबैले गएको कि क्या हो?
अब आजदेखि नुन खुलो, माछा मासु सबै खुलाइदिएँ।
मम्मीलाई दिनुहोस् पहिला मामा है।
दिएँ बहिनी, आजदेखि माछा मासु सबै म खुलाइदिएँ। अब
ल, खाऊ नि। ल, अब नुन चाप पनि सकियो, मासु पनि खुल्यो। अब त्यहाँ गर केटाहरूले, त्यहाँ अब के के खाने, के के फाल्ने, के खाने फाल्ने। सबैले खाने हो कि यो दुईटा?
हो।
ठिक छ। हुन्छ। यहाँ छ अब, यो नखाएको भाइ बगाललाई।
अलिक सानो पिस गरेर त भान्जा।
अलिक सानो पिस गरेर नि, सानो बना, सानो बना। माछा मासु यो सबैले खाने हुन्छ कि। यहाँ त धेरै पनि हुन्छ।
अनि फेरि मामाले भन्नुहुन्छ माछा मासु भात मात्रै खुलाइ भन्नुहुन्छ, रक्सी त खुलाउनुहुन्न, कहाँ हुन्छ? त्यो प्राविधिक मिस्टेक भयो। भइसक्यो। भन्नु भएन, यो पनि खुल्यो भनिदिनु पर्यो।
भने, रक्सी पनि खुलाइदियो भने।
हुन्छ, सर। हो, धन्यवाद। जेठालाई पनि दिनु।
काम सक्यो नि अब।
घर परिवार पक्षबाट इष्ट पक्षलाई प्राप्त भएको दक्षिणा रकम रोल्पा कोर्चबाङ समाज सेवा समिति घोराइदाङलाई समाजलाई आवश्यक पर्ने जिन्सी सामग्री खरिद लगायतका कार्यहरूमा खर्च गर्नको लागि खर्च गर्ने गरी हस्तान्तरण भएको छ। यस स्वर्गीय नन्दबहादुर घरती मगरको सम्झना र सम्मानलाई स्थापित गर्न इष्ट पक्षबाट समाजलाई गरिएको महत्त्वपूर्ण आर्थिक सहयोगको लागि सम्पूर्ण 53 घर इष्ट पक्षलाई समाजको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै सो सहयोग रकम रु 49,700 रुपियाँ स्वीकार गर्ने निर्णय गरिएको छ। इष्ट पक्षको नामावली यस प्रकार छ। वीरपट्टी बाठा चैनपुर, धनमती बाठा घोराई 13, देवा घरती गैरीगाउँ रोल्पा, नौसरी बाठा ढिकपुर, देउपुर, माफ गर्नुहोला, चन्द्री बुढा कोर्चबाङ, बिरमा बुढा कोर्चबाङ, विमला घरती कोर्चबाङ, तिना बाठा चैनपुर, कर्णकुमारी घरती कोर्चबाङ, मणिका घरती रोल्पा नगरपालिका, टिका घरती कोर्चबाङ, अनिता बुढा कोर्चबाङ, विष्णु बाठा जगरबोट, रामसरी बाठा जुडुङ्गे, अनिसा घरती, भगवती घरती, भीमकुमारी बुढा जेलबाङ, गीता बुढा जेलबाङ, मती घरती, सङ्गीता घरती, अमृता घरती रिचा, प्रतिमा बुढा बोगल्जा। यसै गरी तिलकुमारी बुढा तल्लो घापा, देवमाली घरती खरिबोट कोर्चबाङ, हरिता घरती घोराई 14, सुनु गुरुङ घापा, पुनकला घरती रिचा, अमृत बुढा नुवागाउँ, दलकुमारी घरती कोर्चबाङ, खले पुन फल्लेघर, सुनमाली पुन गोगनपानी, मनसुरा पुन ज्याङ, नन्दबहादुर घरती आनन्द कोर्चबाङ, जगवीर पुन चङलिङ, नन्दा कुमारी घरती गैरीगाउँ, पूर्वा बुढा हान्निङ, रानीमाला फुपू रानीमाला, खगेन्द्र बुढा लाप्चुङ, मायासरी घरती मगर लिबाङ, सबिना पुन माडीचौर, दीपशिखा रोका ढिकपुर, सरिता घरती झालापा, दिलकुमारी बाठा चैनपुर, जुनकुमारी बाठा सल्यान, लालमती पुन बोगल्जा, अमृता पुन बोगल्जा, भानु घरती मगर रिचा, पर्मिला घरती गाङ, साइली मसिना, नन्दसरी पुन मिनही, एसिका पुन रानीमाला, दिलकुमारी पुन माडीचौर, गणेश पुन चङलिङ घापा गरी उहाँहरू सम्पूर्ण इष्टपक्ष 53 घर रहनुभएको छ। सम्पूर्ण इष्टपक्ष, सम्पूर्ण 13 घरै इष्टपक्षलाई रोल्पा, सरी, सम्पूर्ण 53 घर इष्टपक्षलाई रोल्पा कोर्चबाङ समाज सेवा समितिको तर्फबाट धेरै धेरै धन्यवाद। समाजले ल्याएको योजना र समाजलाई दोहोऱ्याइराख्नुभएका स्वर्गीय नन्दबहादुर घर्ती मगरले बुन्नुभएको सपनालाई पुरा गर्नको लागि उहाँहरूले महत्त्वपूर्ण आर्थिक सहयोग प्रदान गर्नुभएको छ र उहाँहरूको सूचना अनुसार जग्गा खरिद र भोलिका दिनमा समाजको घर निर्माण र उहाँको शालिग निर्माणको कार्यमा अझै पनि थप रकम सहयोग गर्ने बाचा उहाँहरूले दिनुभएको छ। यसर्थ उहाँहरूलाई चाहिँ समाजको तर्फबाट धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। 54औँ इष्ट थपिनुभएको छ चन्द्रबहादुर पुन मगरज्यू। उहाँको नाम छुट्न गएकोमा हामीलाई माफ दिनुहोला। चन्द्रबहादुर पुन मगरज्यू पनि हाम्रो इष्टपक्षको लिस्टमा, नामावलीमा रहनुभएको छ। र अन्ततः सम्पूर्ण 54 घर इष्टपक्षलाई रोल्पा कोर्चबाङ समाज सेवा समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। होला र सहयोग रकम हस्तान्तरण गरिराख्नु भएको छ। स्वर्गीय नन्दबहादुर घर्ती मगरज्यूको अत्यन्त अत्यन्त हितैषी मित्र, घटनादेखि आजसम्म खटिराख्नु भएको छ, हामीलाई साथ सहयोग गरिराख्नु भएको छ। यो सन्तबहादुर बिष्टज्यूलाई पनि धेरै धेरै धन्यवाद। पक्कै पनि हजुर र हामीले भोगेको पीडा एउटै हो। स्वर्गीय नन्दबहादुर घर्ती मगरज्यूको सम्मान, उहाँको चिन्तन, सपनालाई साकार गर्नको लागि हामी भोलिका दिनमा पनि सँगसँगै अगाडि हिँड्नेछौँ।
कोर्चबाङ्गे सेवा समाजमा काम गर्दा गर्दै उहाँले मोटरसाइकल दुर्घटनामा ज्यान गुमाउनुभयो। त्यही हुनाले हामी अब उहाँहरूको इष्टको तर्फबाट हामीले थोरै पैसा लगेर त केही हुन्न, तर केही त्यसबाट छुट्याएर हामीले 100-100 रुपियाँ राख्यौँ र उहाँले दिनुभएको रक्सी र रोटाले पनि हामीले चित्त बुझाइहाल्यौँ। र यसले उहाँको कामलाई टेवा दिने अर्थले कोर्चबाङ्गे सेवा समाजको लागि केही आर्थिक सहयोग होस् भनेर हाम्रो इष्ट भाइ बगालले क्षणिक यो छलफल गरेर उहाँहरूलाई जिम्मा लगाएका छौँ। यो पैसाले अब दुरुपयोग नभएर सदुपयोग होस्।
फेरि पनि म सन्तबहादुर बिष्टज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो साथीको सम्झना स्वरूप रोल्पा कोर्चबाङ समाज सेवा समितिलाई थप रु 1000 सहयोग रकम प्रदान गर्नुभएको छ। उहाँले प्रदान गर्नुभएको रकम पनि नन्दबहादुर घर्ती मगरज्यूको सम्मान र सम्झनालाई स्थापित गर्ने कार्यमा खर्च हुनेछ।
दक्षिणा दिने हो।
के भन्नु, के भन्नु पर्छ यहाँ?
अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी विष्णु खनाल प्रदेश कमिटीको हुनुहुन्छ, अखिल सचिव, केन्द्रीय सदस्य, जिल्ला इन्चार्ज विष्णु खनालज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी डोमाकान्त कुँवर केन्द्रीय सदस्य, मगर राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय सदस्य हुनुहुन्छ, आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी शारदा पुन केन्द्रीय सदस्य, मगर राष्ट्रिय मुक्ति मोर्चाका केन्द्रीय सदस्य शारदा पुनलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी मगर राष्ट्रिय मुक्ति मोर्चाका जिल्ला अध्यक्ष खलु पुनलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका तुलसीपुरका अध्यक्ष आउनु भएको छ, मोहन थापाज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पार्टीका घोराही उपमहानगरपालिका कमिटीका उपाध्यक्ष भागीदास चौधरी कमरेड साकार आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको निम्ति उपाध्यक्ष दिलकुमारी बुढाज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी पार्टीका सहसचिव कमरेड शक्तिराम डाँगीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। मैले अर्को उपाध्यक्ष यहाँ देखिनँ, हाम्रो मने विक आउनु भएको छ भने आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी हाम्रा पार्टीका कोषाध्यक्ष सुमन रोकाजीलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी हाम्रा पार्टीका केन्द्रीय पार्टीका कार्यालय सदस्य रेमन्ता पुनज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी कार्यालय सदस्य विकास मल्लज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी जनवर्गीय सङ्गठनका अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी, अखिल नेपाल हाम्रो अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य बिन्दु खड्कालाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी गिरबहादुर महरा अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी नेपाल उद्योग व्यापार सङ्गठनका नगरका अध्यक्ष एवं उद्योग वाणिज्य सङ्घका महासचिव महेन्द्र बुढाथोकीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी उद्योग वाणिज्य सङ्घका सचिव विकास ओलीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी भोपलाल रोकाज्यू मगर सङ्घका पूर्व अध्यक्षज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी गोविन्द खड्काज्यू लेखक सङ्घका लुम्बिनी प्रदेश अध्यक्षज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी प्रकाश चौधरी प्रेस सेन्टरका लुम्बिनी प्रदेशका उपाध्यक्ष प्रकाश चौधरी आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी प्रेस सेन्टरका जिल्ला सचिव जनक नेपालीजीलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी वाइसिएलका प्रदेश सदस्य इरा घरतीजीलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी झपेन्द्र सिंह चित्रकार केन्द्रीय सल्लाहकार एवं दलित मुक्ति मोर्चाका केन्द्रीय सल्लाहकार झपेन्द्र सिंह चित्रकारलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी हाम्रा पार्टीका कार्यालय व्यवस्थापनका संयोजक क्याप्टेन सुरजज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी हाम्रा पार्टीका अभिभावक कुशलराम पुनज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी हाम्रा पार्टीका अभिभावक एवं हाम्रा अभिभावक मित्रलाल भण्डारीज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 का जनप्रतिनिधि अध्यक्ष तुलसी थापा, नेपाल सरकारका पूर्व अर्थमन्त्री वर्षमान पुन कमरेड अनन्तज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादीका स्थायी कमिटी सदस्य तथा पूर्व सभामुख ओन्सरी घरतीज्यूलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य सम्झना सिंहज्यूलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। र श्रद्धाञ्जली मन्तव्यको लागि कोर्चाबाङ्गी समाजका सल्लाहकार एवं पूर्व जनमुक्ति सेनाका ब्रिगेड भिसी गणबहादुर घरती कमरेड पर्वतज्यूलाई म अनुरोध गर्दछु।
विविध प्रकारका मनोविज्ञानहरू छन्, विविध प्रकारका हाम्रा बुझाइहरू छन्, विविध प्रकारका हाम्रा प्रस्तुतिहरू छन्।
तर हामीलाई एउटा कार्यकर्ता कस्तो चाहिएको छ, पार्टीलाई एउटा भरपर्दो लिडर कस्तो चाहिएको छ भने नन्द सर जस्तो चाहिएको छ। हामीले यो स्तरको भरपर्दो नेता, भरपर्दो कार्यकर्ता, भरपर्दो अभिभावक र सक्रिय एउटा लिडर हामीले सजिलै उत्पादन गर्न सक्दैनौँ। यस कारणले पनि हामीले नन्दबहादुर सरले जुन योगदान पार्टीलाई, आन्दोलनलाई, सङ्गठनलाई, समाजलाई, आफ्नै वरपरको परिवेशलाई जसरी नेतृत्व गरिराख्नु भएको थियो, उहाँको विचारद्वारा यो शिक्षा हामीले लिन जरुरी छ भन्ने लाग्छ।
हामी सबै दाङ जिल्लाका उपलब्ध नेताहरू, पार्टीको केन्द्रीय उपमहासचिवसम्म, स्थायी कमिटीको सदस्यसम्मको उपस्थितिमा जुन कार्यक्रम सम्पन्न गर्दैछौँ, यसले जनाउँछ कि आफैमा स्वर्गीय नन्दबहादुर कमरेड पार्टीको लागि कुन स्तरको नेता हुनुहुन्थ्यो, अभिभावक हुनुहुन्थ्यो र कुन भूमिकामा हुनुहुन्थ्यो भन्ने कुरा यसले प्रमाणित गरि नै सकेको छ।
दिन हामीले भैलो कार्यक्रम यही घरबाट सुरुवात गर्दै हामी यहाँबाट लोहासोर, रतनपुर, देवसिका रोड हुँदै हामी बजार हुँदै बस पार्क गएर हामीले भैलो स्थगित गरिसकेका थियौँ र सबै भैलो खेल्ने साथीहरू हामी आफ्नो घर घर, आफ्नो गन्तव्यतिर गइसकेको अवस्थामा हाम्रो फुवाजुको बाइकमा एकजनालाई हामीले उहाँले रजेनातिर छोड्न लगाउनु भएको रहेछ। उहाँ बाटोको साइडमा उभिएर साथीभाइहरूले भोलिपल्टको भैलोको बारेमा जानकारी गराउँदै हुनुहुँदैछ। र त्यतिखेरकै क्रममा नारायणपुरको एकजना केटो रहेछ, 21-22 वर्षको, साथै उसँग अर्को एउटा केटा पनि सवार रहेछ। क्रस बाइक भन्ने रहेछ। त्यो बाइक चाहिँ माथिबाटै एकदम अनियन्त्रित, एकदम स्पिड आइराखेको अवस्था रहेछ। अब त्यही बस पार्क नजिकै हाम्रो कार्य समिति सदस्य हुनुहुन्छ श्याम विक भएको होटल अगाडि एकजना महिलालाई ठक्कर दिएर लगतै हाम्रो फुवाजुलाई ठक्कर दियो र हाम्रो फुवाजु नन्दबहादुर घरती मगर हाम्रो अध्यक्षज्यूलाई ठक्कर दिइसकेपछि उहाँ ठाउँको ठाउँ उहाँले सायद साहसै गर्न पाउनु भएन जस्तो छ। घटनाक्रम हेर्दाखेरि उहाँले के पनि भन्न पाउनु भएन, के पनि गर्नु पाउनु भएन। र उहाँलाई बाइकले हानेर ओढाइसकेपछि उहाँ ओढेर जम्प गरेर उहाँले टाउको ठोकेको देखिन्छ घटनाक्रम हेर्दाखेरि। त्यसरी हाम्रो अध्यक्षको मृत्यु भएको छ र यतिखेर हामी सबै शोकमै छौँ।
जी, हामी समकालीन जस्तै नै हो। म चाहिँ 48-49 साल, त्यसपछि पुनः 52 सालदेखि नै लगातार रूपमा रोल्पामा शिक्षण पेसामा आबद्ध छु र त्यस समय मभन्दा अगाडिदेखि नै उहाँ चाहिँ शिक्षण पेसामा आबद्ध हुनुहुन्थ्यो र हाम्रो विचारधारा चाहिँ धरातल एउटै नै हो। हामी ग्रामीण वर्ग सङ्घर्षदेखि नै त्यतिखेरको शिक्षक सङ्गठनमा आबद्ध भएका थियौँ र सम्पूर्ण रोल्पा जिल्लाबाट जति पनि कमरेडहरू उत्पादन हुनुभयो, सबै शिक्षकबाट उत्पादन भएको नाताले हामीले पार्टीको लागि गर्नुपर्ने जति पनि योगदान हो, त्यो योगदानहरू हामी मार्फत नै भएको भन्ने कुरामा म चाहिँ भन्न चाहन्छु। र खास गरेर अन्तिम समयमा प्रावि रिसबाङमा उहाँ चाहिँ प्र हुनुहुन्थ्यो। त्यस टाइममा म बालकल्याण माविको प्र थिएँ र त्यस बिचमा हाम्रोमा धेरै कुरामा सहकार्य पनि हुन्थ्यो र म चाहिँ जिल्लाको यो शिक्षक अध्यक्षको नाताले र उहाँ चाहिँ हाम्रो सङ्गठनको एउटा नेतृत्वको नाताले हाम्रो बिचमा चाहिँ धेरै कुरामा चाहिँ समझदारी र विभिन्न कुरामा आदान प्रदान भइरहेको हुन्थ्यो। र साथसाथै त्यसले सिङ्गो रोल्पा जिल्लाको जुन शैक्षिक गुणस्तर उकास्न लागि र साथै यो पार्टीप्रति अथवा माओवादी आन्दोलनप्रति जुन शिक्षकले गर्ने भूमिका हो, त्यो भूमिकामा उहाँको चाहिँ हामी सँगसँगै एउटै नयाँ चाहिँ तरिकाबाट हामी लागि परेका थियौँ। र यसरी हेर्ने क्रममा एउटा टिचरमा हुनुपर्ने सदाचार भयो, विद्यार्थीप्रतिको जुन जिम्मेवारी भयो, त्यो साथै अभिभावकप्रतिको जुन समझदारी र एउटा लिडरसिप गर्ने क्षमता उहाँ चाहिँ पूर्ण रूपमा थियो।
नन्दबहादुर सरको कार्यशैली जुन खालको थियो, उहाँको कार्यशैलीबाट, उहाँले तपाईँको गर्ने कर्मबाट मात्रै सिक्यौँ भने हामी साँच्चै कम्युनिस्ट बन्न सक्छौँ, समाजवादी बन्न सक्छौँ।
मान्छेले मर्नु पर्ने के कारण भयो त अचम्मै छ।